यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ र कताबाट हो भित्र जाने? बत्ती छैन यहाँनिर कि लाइन कहाँ छ? बत्ती छ भने बत्ती बाल्नु। कहाँ छ सर्प चाहिँ? अन्डा पनि देखिरह? अन्डा छैन? अनि अन्डा के भयो त? अघि त अन्डा नै छ भनेर फोन गर्नुभएको थियो। कहाँनिर? यहाँ माथि हो। यो समाउनु है, लडेला नि फेरि। ए यो चेपभित्र हो। कुन सर्प हो रे दाइ यो सर्प? ए सर्प चाहिँ यो चेपभित्र चाहिँ बसेको छ। प्रायः जस्तो सर्पहरू चाहिँ यस्तो चेपभित्र चाहिँ लुकेर बसिरहेको हुन्छ र घरतिर चाहिँ यस्तो प्वालहरू राख्नु पनि एक किसिमको खतरै हुन्छ। सर्पहरू चाहिँ आएर चाहिँ लुकेर बसिरहेको हुन्छ र यो सर्प चाहिँ कस्तो ठाउँमा छ तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। अब हेर्नु होला, यो सर्प चाहिँ यहाँभित्र चाहिँ बसिरहेको छ र यो चाहिँ अलिअलि मात्रै देखिरहेको छ। यो सर्प चाहिँ यो प्वालभित्र बसेको छ र यो सर्पको नेपाली नाम साखर सर्प र इङ्ग्लिसमा चाहिँ कमन वुल्फ स्नेक भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ दिनभरि यसरी चाहिँ यो दुलोभित्र चाहिँ लुकेर बस्छ र बेलुका भइसकेपछि निस्केर यसले चाहिँ माउसुलोहरू खान्छ। यो सर्प चाहिँ घरमा आउनुको कारण भनेको चाहिँ माउसुलो खानको लागि हो। माउसुलोहरू भएको ठाउँमा चाहिँ आउँछ। एउटा अलिकति घोच्ने कुरा दिनु त, सानो एउटा मसिनो चिज के यसमा छिर्ने खालको। त्यो कुचोको ऊ हुन्छ त, हो खरेटोको, त्यो भयो भने पनि भइहाल्छ। यो सर्प चाहिँ हेर्नु होला, यो सर्प चाहिँ यहाँ आइसक्यो। म चाहिँ बाहिर गइरहेको छु अब, एउटै होला। यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ र बाहिर गएर म यो सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु सबैजनालाई।
टोक्यो के हो तपाईँलाई?
छैन। यो कुन सर्प रे? यो कुन सर्प रे? अलि नजिक आएर हेर्नु है, सबैजनाले सर्प चिन्नु है। कुन सर्प हो? कसलाई कसलाई यसको नाम थाहा छ भनिहाल्नु है। करेट सर्प। अलि नजिक आएर भन्नु। यता आउनु, यता आउनु। यो चाहिँ करेट सर्प भनिरहनु भएको छ। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। यो करेट सर्प होइन आन्टी? यो कसरी करेट सर्प भयो भन्नु त ल, तपाईँले कसरी चिन्नुभयो?
कारेट अघिदेखि त्यहाँ कारेट हुन्छ अनि कारेट।
अघिदेखिबाट अरू मान्छेले चाहिँ करेट सर्प भन्थे अरे यसलाई, अनि त्यही भएर चाहिँ उहाँले करेट सर्प भन्नुभएको रे। अनि अरू कसले चाहिँ यसलाई कसरी करेट भन्नुभएको बताउनु न तपाईँले।
यो चाहिँ कस्तो सर्प, यसले टोक्यो भने के हुन्छ होला?
मर्छ।
मान्छे मर्छ है?
अनि तिनवटा छ भन्थ्यो त।
खै मलाई त अन्डा पनि छ भन्थ्यो, मैले त अन्डा सन्डा भेटिनँ। म यो सर्पको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु है। यो सर्प चाहिँ करेट सर्प होइन है।
हजुर, होइन।
करेट सर्प कस्तो हुन्छ भनेदेखि करेट सर्प जहिले पनि कालो हुन्छ। यो कालो छ त छैन नि, यो त खैरो र
होइन, अलि सानो भएर सेतो भयो कि।
हजुर कस्तोलाई?
कालो कालो पनि यत्रै आउँछ है, त्यसलाई नै करेट नै भन्छ। यो पनि हामीले करेट नै, दुईवटालाई नै करेट भन्छ हामीले।
योलाई नै करेतै भन्छ।
गोमनलाई मात्रै गोमन भन्छ।
अब तपाईँले मलाई राजेश हमाल भने पनि त भयो नि होइन, अब म राजेश हमाल त होइन होइन। त्यस्तै हामी नेपाली सुन्नु है, हामी नेपालीहरूको बानी चाहिँ के छ भनेदेखि सानो पातलो सर्प देख्ने बित्तिकै करेट सर्प होइन, अनि ठुलो सर्प देख्ने बित्तिकै कि धामिन सर्प कि अजिङ्गर सर्प भन्ने बानी छ है। यो चाहिँ करेट सर्प होइन, यसलाई इङ्ग्लिसमा चाहिँ वुल्फ स्नेक भनेर चाहिँ चिनिन्छ, कमन वुल्फ स्नेक भनेर, नेपालीमा साखर सर्प भनेर चिनिन्छ। र यो सर्प भनेको चाहिँ करेट सर्पको आडा हो है। करेट सर्पले चाहिँ यसलाई चाहिँ खाइदिन्छ। अनि यसले चाहिँ के खान्छ भने यसले चाहिँ माउसुलो खान्छ। प्रायः जस्तो यो चाहिँ यस्तै घरको चेपहरूमा बस्छ, प्वालहरूमा बस्छ र रातिको समयमा निस्केर यसले चाहिँ माउसुलोहरू खोजेर खान्छ। अनि यो सर्प चाहिँ घरको भित्ताहरूमा बसिरहेको हुन्छ। अनि कहिलेकाहीँ हामीले चाहिँ रातिको समयमा यो सर्पलाई नदेखेर चाहिँ यो सर्पलाई चाहिँ हातले यसरी छोइयो भने चाहिँ यसले के गर्छ, टोक्छ। र यसले टोक्दाखेरि एकदमै धेरै दुख्छ पनि है। तर यसले टोकेर मान्छे मर्ने हो भने त्यस्तो केही पनि हुँदैन। अब हेर्नु है, यसले टोक्छ हेर्नु है। अब यसको चाहिँ टाउको समातेको भएर चाहिँ यो सर्पले चाहिँ टोकिराखेन, यो चाहिँ एकदम डराइसकेको अहिले। टोक बाबु टोक। यसको चाहिँ मैले यसको टाउको समाइदिएको भएर यो सर्प चाहिँ अलिकति चाहिँ डराइसकेको छ, त्यही भएर चाहिँ डराएको भएर चाहिँ टोक्ने मुडमा चाहिँ छैन है। हेर्नु ल, यो सर्पको मुखमा मैले हात हालेँ, ल हेर्नु है। यसले टोक्न चाहिँ टोक्छ, यसले टोक्दाखेरि एकदमै धेरै दुख्छ, तर यसले टोकेर मान्छे मर्ने हो भने त्यस्तो केही पनि हुँदैन। टोकेको ठाउँ मजाले साबुन पानीले धोयो भने हुन्छ है। साबुन पानीले चाहिँ किन धुने भनेदेखि यो सर्प चाहिँ एकदमै धेरै गनाउँछ, नत्र सुँघी हेर्नु एकचोटि ल कस्तो हुँदो रहेछ।
गनाउँदो रहेछ।
यो सर्प चाहिँ एकदमै धेरै गनाउँछ है। अनि टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ। अहिले चाहिँ मैले यसलाई चलाएको समातेको भएर चाहिँ अलिकति, हजुर
बिख कठाउँछ नि त, बिख कठाउँछ होला नि।
तपाईँको मैले भाषा बुझिनँ है, यता आएर भन्नु न त्यो भनेको के हो, मतलब के?
बिख कठाउँछ के?
ए निकाल्दैन, यो विष नभएको सर्प हो, यसमा अलिकति पनि विष हुँदैन है।
अनि अर्को कालोमा चाहिँ कतिको आउँछ?
कालो सर्प हुँदैमा करेक्ट हुँदैन। मैले युट्युबमा भिडियोहरू बनाएर हालेको छु, त्यसमा हेर्नु होला कुन सर्प के हो, कुन सर्प विषालु हो, कुन होइन, कुनले टोक्यो भने कस्तो लक्षण आउँछ, त्यो मैले बताएको छु। तपाईँहरूले युट्युबमा भिडियो हेर्नु होला है। यो सर्प चाहिँ कालो हुने बित्तिकै सानो हुने बित्तिकै सबै करेक्ट हुँदैन कि।
होइन, यस्तो धर्को हानेपछि यो धर्का हानेपछि हामीले करेट नै भन्छ।
धर्का हुन्छ, कालोमा सेतो सेतो धर्का हुन्छ है करेट सर्प चाहिँ। अनि रातिको समयमा निस्किन्छ। यसलाई चाहिँ धेरै मैले चाहिँ यो घाँटीमा चाहिँ धेरै बेर समातेर राखेको भएर यो चाहिँ डराएर यसले चाहिँ टोकिराखेन अहिले, नत्र चाहिँ एकदमै धेरै टोकुवा सर्प हो कि यो। यहाँ देखिरहनु भएको नि तपाईँले, हेर्नु यहाँ यसको मुखभित्र हात हालेको छु। अबदेखि यस्तो सर्प देख्यो भनेदेखि अथवा यो सर्पले कसैलाई टोक्यो भने डराउनु पर्दैन, तर सर्प चाहिँ चिन्नुपर्ने हुन्छ हामीले है, बुझ्नुभयो नि। सबै सर्पमा चाहिँ विष हुँदैन, गोबन र करेटमा मात्रै विष हुन्छ है। त्यो धामिनमा, अजिङ्गरमा, हरारा सर्पमा, पानी सर्पमा, यस्तो सर्पमा विष हुँदैन। र तपाईँले देखिहाल्नुभयो यो सर्प चाहिँ साखर सर्प हो, विष नभएको सर्प हो। र सर्प चाहिँ एकदमै सुस्त भइसकेको छ, टोक्ने मुडमा चाहिँ छैन। अरू बेला चाहिँ एकदमै धेरै टोक्थ्यो भने आज चाहिँ टोक्ने मुडमा छैन। सर्प चिने नि, यो विष नभएको सर्प है बुढाहरू।
फेरि यसरी सर्प समाते देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु है। सर्प छुनी चलाउने काम नगर्नु, बुझ्यो नि? ल। सर्पलाई छुनी चलाउने काम चाहिँ कसैले पनि नगर्नु। अघि भर्खर रेस्क्यु गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई जङ्गलमा आइसकेको छु र यो चाहिँ साखर सर्प थियो र यसलाई चाहिँ म अब बाहिर निकाल्न चाहिँ गइरहेको छु। यो चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ, ठ्याक्कै पत्ता कलरकै छ यो। र यसलाई चाहिँ म चाहिँ अब भगाउन चाहिँ गइरहेको छु भने यो चाहिँ आफै गइरहेको छ। यो चाहिँ पत्ताको तल तलबाट चाहिँ अब उतातिर जान्छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र तपाईँहरूले पनि यस्तो सर्पहरू चाहिँ आयो भने मार्ने चलाउने जिस्काउने काम नगर्नुहोला। यस्तो सर्प चाहिँ घरभित्र आयो भने के गर्नु भन्नुहुन्छ भनेदेखि यस्तो हातमा चाहिँ कपडा लिने एउटा अलिक बाक्लो खालको, अनि गएर झ्याप्प लाएर समातेर चाहिँ झोलामा हालेर पर जङ्गलतिर खेततिर लगेर चाहिँ छोड्न सक्नुहुन्छ। यो चाहिँ विष नभएको सर्प हो। सर्प चिनेर मात्रै त्यसरी गर्नुहोला, जुन पाए त्यही सर्पलाई चाहिँ समाउने काम कसैले पनि नगर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।